कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवेत्तमः विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। भगवानका एउटा अजीब मित्रको कथा सुनाउन लाग्यो। शुकदेव महामुनि राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, भगवानले को को माथि कसरी कृपा गर्नुहुन्छ त्यो विषयमा तपाईँ एउटा कथा सुन्नुहोस्। कृष्णका परम मित्र हुनुहुन्थ्यो एकजना ब्राह्मण थिए जसको नाम थियो सुदामा। यी सुदामा नाम गरेका ब्राह्मण भगवान कृष्णका ठुला भक्त थिए, तर यति गरिबीको पीडा उनीले सहन गरेका थिए जसको कुनै उपमा छैन। त्यति गरिब थिए अरे सुदामा। इन्द्रियबाट विजय प्राप्त गरेका थिए, विरक्त थिए, तर गृहस्थी थिए। गृहस्थी सन्त भन्छौँ नि, गृहस्थी भएर पनि सन्तको जस्तो आचरण गर्ने त्यस्ता भगवानका भक्त हुनुहुन्थ्यो। यिनकी पत्नीको नाम थियो सुशीला। कुनै कुनै पुराणहरूमा शैव्या भनेर पनि आउँछ। यी सुशीला नाम गरेकी पत्नी थिए। उनीको साथमा उनी गृहस्थ आश्रममा बस्ने गर्दथे। घरमा केही पनि थिएन। पाँचवटा घरमा गएर भिक्षाको लागि उभिन्थे, द्वारमा माग्दैनथे। एउटा गाई दुहुँदा जति समय लाग्छ त्यतिन्जेल गएर उभिन्थे। केही मिल्यो भने लिएर हिँड्थे, मिलेन भने त्यत्तिकै हिँड्दैनथे। कहिले पनि सुदामाको घरमा न राम्रो लुगा लाउन पाए न मिठो खान नि पाए। मुखियाले चाहिँ मेरी गृहलक्ष्मी भनेर सम्मान गर, रुपियाँ पैसा ल्याएर लक्ष्मी पनि अलिक राख्न दिनुभयो भने त गृहलक्ष्मी हुनुभयो नि। सुदामाकी पत्नीसँग केही थिएन। एक दिन उनीले आफ्ना पतिसँग गएर प्रार्थना गरिन्, स्वामी हजुरले भन्नुहुन्थ्यो द्वारिकाधीश प्रभु मेरा मित्र हुनुहुन्छ भने मित्रता किन गरिन्छ भन्दा जो दुःख सुखमा साथ पाइन्छ भनेर कोहीसँग मित्रता गरिन्छ। द्वारिकाधीश प्रभु द्वारिकाको राजा हुनुहुन्छ अनि हामी यति दुखी भएर बसेका छौँ, जानुहोस् न, गएर भेटेर आउनुहोस्। सुदामाले भने, देवी म उनीलाई भेट्न जान्न भने। किन? आफूभन्दा ठुला मानिसलाई भेट्न जाँदा खाली हात जानु हुँदैन, माता पितालाई भेट्न जाँदा खाली हात जानु हुँदैन, सासू ससुरालाई भेट्न जाँदा खाली हात जानु हुँदैन, गुरुलाई भेट्न जाँदा खाली हात जानु हुँदैन, देवताहरूलाई भेट्न जाँदा खाली हात जानु हुँदैन, सन्त महात्मा मित्रलाई भेट्न जाँदा पनि खाली हात जानु हुँदैन भन्छ। उहाँ द्वारिकाको राजा हुनुहुन्छ, उहाँको लायक कोसेली मसँग केही पनि छैन, त्यस कारणले गर्दा म जान्न भनेर सुदामाले भने। गरिबीको पीडा सुदामाकी पत्नीलाई यति कष्ट छ नि, बार बार प्रार्थना गर्दछिन्, जानुहोस्, भगवान दयालु हुनुहुन्छ, उहाँलाई थाहा छ। तुलसीदासजीले भन्नुभएको छ नि, नहीं दरिद्र सम दुःख जग माही, सन्त मिलन सम सुख जग ना। दरिद्रता भन्दा ठुलो दुःख हुँदैन अनि सन्त मिलन भन्दा ठुलो सुख हुँदैन। सुदामाकी पत्नीले भनिन्, मैले आजसम्म भिक्षा मागेकी छुइनँ, मेरा प्रभु द्वारिकाधीश प्रभुलाई आज म आफै गएर भिक्षा मागेर ल्याएर कोसेली पठाउँछु, एउटै घरमा गएर भिक्षा माग्छु, जे मलाई प्राप्त हुन्छ त्यो म द्वारिकाधीश प्रभुलाई कोसेली पठाउँछु भनेर सुदामाकी पत्नी एउटा घरमा भिक्षा माग्न भनेर गइन्। उहाँ उनीलाई चार मुठी कनिका भिक्षामा प्राप्त भयो। याचेत्वा चतुरो मुष्टिन विप्रान पृथुकतण्डुलान चैलखण्डेन तान बद्ध्वा भर्ते प्रादादुपायनम्। चार मुठी कनिका भिक्षामा पाइन्, पोको पार्ने कपडा छैन। च्यातिएका कपडाहरू, पुराना कपडाहरू पट्याइकन चार मुठी कनिका उहाँले पोको पार्नुभयो। अनि पोको पारेर ल्याएर उहाँले सुदामाजीलाई दिँदै भन्नुभयो, स्वामी द्वारिकाधीश प्रभुलाई यो मेरो कोसेली है, हजुरले लगेर यो द्वारिकाधीश प्रभुलाई अर्पण गरिदिनु होला, मेरो तर्फबाट उपहार भनेर आफ्ना पतिलाई दिनु। बार बार सुदामाकी पत्नीले अनुरोध गरिसकेपछि सुदामा द्वारिका जानका लागि तयारी भए। कनिकाको कोको काखीमा लिनुभएको छ, जल पात्र लोटा हातमा लिनुभएको छ, लाठी टेक्नु भएको छ। भगवानको गुणानुवाद गान गर्दै गर्दै सुदामा द्वारिकातिर जाँदै हुनुहुन्छ। एउटा रुखको फेदमा बस्नु भएको थियो, त्यही निदाउनु भयो। भगवानले योग शक्तिद्वारा द्वारिकाको समीपमा पुर्याउनु भयो। कति पुराणहरूमा भगवान कृषक बनेर आएर गोरु गाडीमा बसाएर द्वारिकाको समीपमा पुर्याइदिएका प्रसङ्गहरू पनि सुन्न पाइन्छ। केही बेर हिँड्ने बित्तिकै सुदामाजीले सुन्दर नगरी प्राप्त गर्नुभयो। सोध्नुभयो, यो नगरीको नाम के हो? सबैले द्वारिका भनेर बताइदिए। मुख्य राजमार्गबाट सुदामा द्वारिकाधीश प्रभुको द्वारसम्म पुग्नुभयो। द्वारिकाधीश भगवानको द्वारमा दुईजना द्वारपालहरू बसेका थिए। द्वारपालहरूसँग बिन्ती चढाउनुभयो, मलाई भित्र जान दिनुहोस् भनेर। द्वारपालहरूले सोधे, तपाईँ कहाँबाट आउनुभएको, को हो? भित्र प्रवेश गर्नको लागि त परिचय दिनु पर्यो नि। उनीले भने, म द्वारिकाधीश प्रभुको मित्र हुँ, मेरो नाम हो सुदामा, श्री कृष्णलाई भेट्न आएको भन्दाखेरि द्वारपाललाई विश्वास भएन। द्वारिकाका राजाको मित्र कहीँ यस्तो भिखारी हुन्छ भन्ने भाव आयो द्वारपालहरूलाई। सुदामा बसेका छन्, द्वारपालहरूले भित्र जान दिएका छैनन्। कति समय भयो, तर सुदामा भोकै बस्न सक्थे, जतिन्जेल भए पनि त्यो अभ्यास थियो। सुदामाले भने, भाइ मलाई भित्र जान देऊ, यति सन्देश त पुर्याइदेऊ द्वारिकाधीश प्रभुलाई कि द्वारमा कुनै गरिब ब्राह्मण आएका छन्, आफ्नो नाम सुदामा बताउँछन्, द्वारिकाधीश प्रभु मेरा मित्र हुन् भन्छन् भनेर यति सन्देश पुर्याइदेऊ। द्वारपालहरूलाई विश्वास त थिएन, तथापि एकजना द्वारपालले गएर भगवान श्री कृष्णसँग निवेदन गरे, भगवान द्वारमा एकजना गरिब ब्राह्मण आएका छन्, आफ्नो नाम सुदामा बताउँछन्, द्वारिकाधीश प्रभु मेरा मित्र हुन् भन्छन्, कति दिनदेखि खाएका छैनन्, भगवानको नाम जपेर बसेका छन् भनेर द्वारपालले जसै सुनाए, सुन्ने बित्तिकै, जब सुदामा भन्ने शब्द सुन्ने बित्तिकै भगवान कृष्ण आफ्नो आसनबाट उठेर कुद्नुभयो। द्वारमा जानुभयो, सुदामालाई उठाउनुभयो, अङ्कमाल गर्नुभयो, भित्र लिएर आउनुभयो र आफ्नो आसनमा बसाउनुभयो। भगवान कृष्णले भन्नुभयो, मित्र साह्रै धेरै दिनमा याद गर्नुभयो, कुशलताको समाचारहरू सोध्नुभयो अनि ब्राह्मणलाई कपडा फेराउनु भयो, एउटा पीताम्बर कपडा ल्याएर वस्त्र परिवर्तन गरिदिनु भयो। सुनको कलशमा रुक्मिणी जल लिएर आइन्। भगवान श्री कृष्णले थालीमा ब्राह्मणका चरण राखेर चरण प्रक्षालन गर्न थाल्नुभयो।
रुक्मिणीले पानी लगाउँदै थिइन्। सुदामाको गरिबीलाई देखेर रुक्मिणीले पानी लगाउन बिर्सिन्। सुदामाको यो दीनतालाई देखेर भगवान श्रीकृष्णका आँखाबाट आँसुको धारा खस्न थाल्यो। तर कृष्णलाई थाहा छैन मेरा आँखाबाट आँसु खस्दैछन् भनेर, रुक्मिणीलाई थाहा छैन मैले पानी लगाउन बिर्सेँ भनेर। भगवानले आफ्ना आँसुले सुदामाका चरण प्रक्षालन गर्नुभयो। सज्जन, कुनै कविले बडा राम्रो पद लेखेका छन् भक्तले नि, देखी सुदामा की दीन दशा करुणा करके करुणा निधि रोए, पानी परातको हात छुयो नहीं नैनन के जल सो पग धोए। भगवानले आफ्ना आँसुद्वारा सुदामाका चरण प्रक्षालन गर्नुभयो अनि गाम्चाले खुट्टा पुस्नुभयो। रुक्मिणीलाई भन्नुभयो, रुक्मिणी आज हाम्रो घरमा ब्राह्मण देवता आउनुभएको छ, भोजन गराउनु पर्छ, जाऊ भोजनको थाली लिएर आऊ भनेर आज्ञा गर्नुभयो। रुक्मिणीले भोजनको थाली ल्याएर दिनुभयो। सुदामाले यथेष्ट भोजन गर्नुभयो। भोजन गरिसकेपछि अनि रुक्मिणी आदि देवीहरूलाई कृष्णले भन्नुभयो, रुक्मिणी ब्राह्मण देवताको दर्शन गर्नुहोस् भनेर यसरी सबैलाई बोलाउनु। रुक्मिणी आदि देवीहरू आएर सुदामाजीलाई प्रणाम गर्न थाले। सुदामा आशीर्वाद दिँदै हुनुहुन्छ। आठवटी पटरानीहरू आए, 100, 200, 300, 500 सबै आएर ढोगिराखेका छन्। सुदामा आशीर्वाद दिइराखेका छन्। हात दुख्न थाल्यो सुदामाको नि, आशीर्वाद दिँदा दिँदै नि। सुदामाले सोधे, कन्हैया यी नारीहरू लाइनका लाइन आइराखेका छन् नि प्रणाम गर्ने, को हुन् भनेर सोध्नुभयो। मित्र, यी मेरा धर्मपत्नीहरू हुन्। राम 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 कृष्ण, कतिवटी छन् तिम्रा धर्मपत्नी? अहिले त भर्खर सुरु भएका छन्। 16,108। एकैचोटि बोलाइदेऊ कृष्ण, म एकैचोटि आशीर्वाद दिन्छु। सबैजना आउनुभयो। एकैचोटि सुदामाले सबैलाई आशीर्वाद प्रदान गरे। त्यसदेखि पछाडि कृष्णले भन्नुभयो, मित्र तपाईँले बिहा गर्नुभएको छ कि छैन? सुदामाले भने, बिहा त गरेको छु कृष्ण, तर भनेर अकमकाए। किनभने नि आफ्ना साथी कति 16,108 छन्, सबै सजधज भएर बसेका छन्। आफूले एउटा बिहा गरेको छ, न मिठो खान दिन सकिया छ, न राम्रो लाउन दिन सकिया छ। बिहा गरेको छ पनि कसरी भन्नु होला, मनमा पिर पर्यो नि। भन्नुहोस् न मित्र, बिहा गर्नुभएको छ कि छैन? बिहा त गरेको छु कृष्ण, तर तिम्रो जति छैन, मेरी चाहिँ एउटी मात्रै पत्नी छिन्। भइहाल्यो नि, ब्राह्मणलाई किन धेर चाहियो? के नाम हो? सुशीला। कति राम्रो नाम रहेछ। उमेरमा सुदामा जेठो हुनुहुन्थ्यो कृष्ण भन्दा। अनि भाउजू भनेर सम्बोधन गर्नुभयो, काहीँ आमा भनेर सम्बोधन गरेको पाइन्छ। मलाई भाउजूले केही कोसेली पठाएको होला नि मित्र, दिनुहोस् न भनेर माग्नुभयो। उनीहरूले भने, छैन कृष्ण, मसँग तिम्रो लागि केही कोसेली छैन। बचपनको छल गर्ने बानी अझै सुदामाको सकिएको रहेन रहेछ। याद दिलाइदिनु पर्यो भनेर भगवानले याद दिलाइदिनु भयो। अपि ब्राह्मण गुरुकुलाद भवता लब्ध दक्षिणा समावृतेन धर्मज्ञ भार्योडा सदृशी नवा। भगवानले भन्नुभयो, मित्र, हामी जब गुरुकुलमा पढ्थ्यौँ त्यतिखेर एक दिन गुरुआमाले समिधा लिन हामीलाई जङ्गलमा पठाउनु भएको थियो भनेर सम्झाउनु भयो। एक दिन गुरुकुल पढ्दाखेरि कृष्ण र सुदामालाई समिधा लिनको लागि गुरुआमाले पठाउनु भएको थियो। जङ्गलमा जाँदाखेरि रात पर्यो, मुसलधारे पानी पर्न थाल्यो, हात्तीको सुँड जस्तो गरिकन वर्षा धाराहरू खस्न थाले।
असिना पानी पर्न थाल्यो। एउटा रुखको फेदमा कृष्ण र सुदामा बस्नुभएको थियो। रात पर्यो। गुरु आमाले चना भुटेर पोको बनाइदिनु भएको थियो। जब भोक लाग्छ तिमीहरूले बाँडेर खानु है भनेर चना भुटेर पोको बाँधिदिनु भएको थियो खाजा। बेलुका पानी रह्यो, अँध्यारो भयो। सुदामाले भने, कृष्ण अब हामी रुखको हाँगामा बस्ने, तिमी माथि रुखमा चढ्न सक्दौ न, म माथिको हाँगामा बस्छु, तिमी तल बस। सुदामा माथि बसे, कृष्ण तल बसे। जब राति भएको थियो, कृष्ण निदाए भनेर सुदामाले त्यो चनाको पोको खोले, कृष्णलाई दिएन, आफै चना खान थाले। एक मुठी चना कृष्णसँग लुकाएर खाएका कारणले गर्दा सुदामा जीवनभरि दरिद्र भए। भगवानलाई अर्पण नगरी खानु हुँदैन भनेको छ सर। तपाईँ कहीँ पनि पुग्नुहोस्, जहाँ भए पनि तपाईँका अगाडि जब भोजनको थाली आउँछ नि, भगवानलाई अर्पण नगरी नखानुहोस्। ब्रह्मार्पणं ब्रह्म हविर् ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना। भगवानलाई अर्पण गरेर खाइयो भने त्यो प्रसाद हुन्छ। आज सुदामाले एक मुठी चना लुकाएर खाँदैछन्, कृष्ण भोकै बसेका छन्, दुईटै पानीले भिजेका थिए, जङ्गलमा थिए, सँगै छन्। गुरुआमाले पठाएको खाजा त बाँडेर खाइदिएको भए हुन्थ्यो नि। आज भगवान श्रीकृष्णले याद दिलाइदिनु भयो, मित्र त्यतिखेर पानीले भिजेर होला हजुरका दाँत कटकट गरेर कटकटाइराखेका थिए भन्नुभएको छ कृष्णले। धेरै जाडो भयो भने पनि दाँत कटकट कटकट कट गर्छन्, ख्याल गर्नुभएको छ? भगवानले भन्नुभयो त्यतिखेर तपाईँका दाँत कटकट गरिराखेका थिए। सुदामालाई धेरै शरम भयो। सुदामाले भन्नुभयो, कृष्ण बचपनमा के भयो मलाई थाहा छैन, अब छोडिदिउँ बचपनका कुराहरू, मैले त बिर्सी पनि सकेँ। भगवान कृष्णले भन्नुभयो, मित्र त्यसो भए मलाई बताइदिनुहोस् न, भाउजूले पक्कै पनि मलाई केही कोसेली पठाउनु भएको होला। सुदामाले अहिले पनि दिएका छैनन्। एउटा कालो कपडामा बाँधेको पोको, कनिकाको पोको काखीमा लुकाएर बसेका छन्। जबरजस्ती श्रीकृष्णले त्यो कनिकाको पोको तान्नुभयो, खोल्नुभयो, एक मुठी हातमा लिएर मुखमा हाल्नुभयो। जब अर्को मुठी उठाउनुभयो, रुक्मिणीले हात समातिदिए। इति मुष्टिं चक्री जग्ध्वा द्वितीयां जग्धुमाददे तावश्री जगृहे हस्तं तत्परा परमेष्टिन। एक मुठी कनिका मुखमा फाँको मार्ने बित्तिकै जति पनि द्वारिकाको साम्राज्य थियो, द्वारिकामा जति ऐश्वर्य थियो, त्यो सबै सुदामालाई प्राप्त भयो। सुदामाको झुपडी महल भयो। केवल सुदामाको होइन, सुदामाको गाउँै महल भयो। अरे सज्जन, गाउँ नगर भयो। गाउँमा एउटा मात्रै मान्छे धनी भयो भने विशेषता हुँदैन नि, त गाउँै सम्पन्न भयो। सुदामाले बिहानै उठेर शङ्ख बजाउँदा जहाँसम्म सुनिन्थ्यो नि त्यहाँसम्म सबै महल भए। त्यसदेखि पछाडि गएर त्यो उठाएको मुठी अर्को द्वितीय दोस्रो मुठी चाहिँ रुक्मिणीले हात समाई। रुक्मिणीले भने, भगवान हजुरले एक मुठी कनिका मुखमा लगाएर द्वारिकामा जति साम्राज्य छ त्यति सुदामालाई प्रदान गर्नुभयो। अब अर्को मुठी खाएर मलाई पनि सुदामाकी दासी बनाउनुहुन्छ भनेर रुक्मिणीले भने। भगवानले त्यो रुक्मिणीको हातमा राखिदिनु भयो। यदि अर्को मुठी पनि कृष्णले खानुभएको थियो भने नि रुक्मिणी सुदामाकी दासी हुन्थिन्। त्यस्तो साम्राज्य सुदामाकी पत्नीलाई भगवान श्री कृष्णले प्रदान गर्नुहुन्थ्यो। अनि रुक्मिणीलाई भन्नुभयो, रुक्मिणी यो प्रसाद सबैले बाँडेर खाने एक एक दाना भनेर ती अरू कनिकाहरू पनि मिलाएर रुक्मिणीको हातमा राखिदिनु भयो। सबैले ब्राह्मण देवताको प्रसाद मानेर ग्रहण गरे। धेरै समय सुदामा बस्दै गए। सुदामाले भन्नुभयो, कन्हैया अब म आफ्नो घर जान्छु, किन भन्दाखेरि धेरै दिन भयो बच्चाहरू के गर्दै होला। भगवान श्री कृष्णले भन्नुभयो, ठिकै छ मित्र, जानुहोस्, कहिलेकाहीँ याद गर्नुहोस् है, आउँदै गर्नुहोस् भन्नुभयो। सुदामालाई थाहा छैन कृष्णले सारा साम्राज्य दिनुभयो भने सुदामालाई दिनुभयो। किन दिनु भएन भने सुदामा आफ्नो मनले आएका थिएनन्, पत्नीले बार बार भन्दा गएका थिए, पत्नीलाई नै दिनुभयो, सुदामालाई दिनु भएन। सज्जन, हामीले कुनै पनि कामहरू गर्छौँ भने आफ्नो मनले गर्नुपर्छ। अर्काको ढिपीले गरियो भने फल उसले पाउने रहेछ नि, होइन? सुदामा हिँड्न लागे। भगवानले पुरानो कपडा उनको धोती ल्याएर दिँदै भन्नुभयो, मित्र यो द्वारिकाको कपडा बाहिर लाउन पाइँदैन, आफ्नै धोती लाएर जानुहोस् भनेर लाउन दिएको धोती पनि वापस लिनु। त्यो त दिनुभएको भए हुन्थ्यो नि, तर त्यसमा कारण छ। कारण के छ भने सुदामाकी पत्नीले जान्दथे कि मेरा पतिको स्वभाव कस्तो छ भने आफूले पठाएको कोसेली त दिन सकेनन् भने समाचार सुनाउलान्। सुदामाकी पत्नीले एउटा चिठी लेखेकी थिइन् अरे। त्यो चिठी लेखेर धोतीको छेउमा गाँठो पारेर बाँधिदिएकी थिइन् सुदामाको। भगवानले कुनै न कुनै बहानाबाट यो चिठी पढ्नुहुन्छ, हात जोडेर प्रार्थना गरेकी थिइन्। चिठीमा के लेखेको थियो त्यो पढ्नुभयो भगवानले धोती फेराएर लगेर नि, अनि चिठीको उत्तर दिनु परेन। चिठीमा के लेखेकी थिइन् सुदामाकी पत्नीले भने, कुनै एकजना भक्तले बडा राम्रो भाव लेख्नु भएको छ यहाँ। के लेख्नु भएको रहेछ भने, एक मास में प्रभुजी दो या एकादशी हो, मेरे घर में हे प्रभुजी सदा एकादशी हो। धेरै गन्थन गरिरहनु पर्छ। एक महिनामा भगवान दुईटा एकादशी हुन्छन्, मेरो घरमा हे भगवान जहिल्यै एकादशी हुन्छ। सुदामाकामा जहिल्यै व्रत भए पो खानु। भगवान श्री कृष्ण बडा दुखी हुनुभयो। उहाँले उत्तर लेख्नुभयो, जो होना था हो गया अब कभी न हो, तेरे घर में हे भाभीजी सदा द्वादशी हो। त्यस्तो उत्तर लेखेर भगवानले त्यही गाँठो पारिदिनु भयो। जे हुनु थियो त्यो भयो, अब यस्तो कहिल्यै हुँदैन भाउजू, अब तिम्रो घरमा त एकादशी पनि द्वादशी जस्तो हुन्छ, 11 पल्ट फलार गर्न पाउनुहुन्छ भन्नुभयो। अनि त्यो चिठीको उत्तर पठाउनको लागि पनि लगाउन दिएको धोती परिवर्तन गर्नुभयो भगवान। तर सुदामाका मनमा लोभ थिएन सर। बाहिर निक्ली, कृष्णले केही त व्यवस्था गरेको होला, केही पनि छैन, बाहिर हेर्दा केही छैन। कृष्ण म गएँ, हुन्छ मित्र, बिदा गर्नुभयो। भगवानले आफ्नो योग शक्तिद्वारा सुदामाको गाउँको नजिक पुर्याइदिनु भयो। सुदामालाई केही बेर हिँड्ने बित्तिकै आफ्नो गाउँमा पुगे, तर आफ्नो झोपडी महल बनेको छ। आँपका रुखहरू उस्तै छन्, जति वृक्षहरू थिए सबै छन्, तर पहिलेको गाउँ नगर बनेको छ द्वारिका जस्तो। आफूले नुहाउने पानीको धारो मणि माणिक्यले युक्त भएको बनेको छ। सुदामाकी पत्नीले देखिन् आफ्ना पति द्वारिकाबाट आउँदै हुनुहुन्छ। सुनको कलशमा जल लिएर पतिको चरण धुन भनेर आइन् सुदामाकी पत्नी। सुदामाका चरणमा परिन्। सुदामाले आफ्नी पत्नीलाई पनि चिनेन्। पहिले 100 ठाउँ थुनेको साडी लगाएकी पत्नी अहिले यति सुन्दर वस्त्रहरू लगाएकी छिन्, गरगहनाहरू लगाएर, ओहो कति राम्री भएर आएकी छिन् देवी जस्तै। मानिस नराम्रो कहाँ हुन्छ? लवाई खवाईबाट त हो नि, होइन? राम्रा लुगा लाएर चटक्क गरगहनाहरूले सजिनु हो भने कोही नराम्रो हुन्छ र? सुदामाले आफ्नै पत्नीलाई पनि चिन्न सकेन। सुदामाकी पत्नीले भनिन्, स्वामी म तपाईँकी पत्नी सुशीला, यो साम्राज्य द्वारिकाधीश प्रभुले प्रदान गर्नुभएको हो। अब थाहा भयो सुदामालाई। बडा सुखशैलसँग बाँकी समय उनीले व्यतीत गरे। श्रद्धेय भक्तजन, सुदामा चरित्रले हामीलाई के शिक्षा दिन्छ भन्दा भगवानसँग छल गर्नुहुने रहेन रहेछ। छल कपट गरियो भने परमात्मालाई प्राप्त गर्न सकिँदैन। सुदामाले एक मुठी चना लुकाएर खाँदाखेरि आज जीवनभरि दरिद्र हुनु पर्यो। सुदामा भनेका हामी नै हौ, हामी नै सुदामा हौ। हाम्री पत्नी सुशीला हो। ती सुशीला भनेकी हामी भित्र भएको बुद्धि हो। यदि राम्रो बुद्धि छ भने यो जीवात्मालाई परमात्मासँग पुर्याउँछ। अनि यो जीवात्माले भगवानसँग छल कपट गर्यो भने दरिद्रताको प्राप्त हुन्छ। सच्चा मनले भगवानको सेवा गर्यो भने, भगवानको चरणको बन्धन गर्यो भने संसारमा प्राणी दुखी हुँदैन। यो शिक्षा भगवानले हामीलाई प्रदान गर्नुभएको छ।